स्वयम्भूमा अवस्थित भेनछेन फुन्चोक धार्गिलिङ गुम्बामा आयोजित रत्ननिधि कोषको अभिषेक समापन भएको छ। गुम्बामा परमपूज्य क्याब्जे साङ्गे निङमा रिन्पोछेको प्रमुखत्वमा विगत 4 महिनादेखि आयोजित अभिषेक आइतबार समापन भएको छ। गुम्बामा आयोजित अभिषेकमा परमपूज्य क्याब्जे साङ्गे निङमा रिन्पोछे, क्याब्जे तेङ्गा रिन्पोछे, टुल्कु अवतारी गुरुहरू, खेनपोहरू, अक्षरा गुरुहरू, भिक्षु भिक्षुणी सहित देश विदेशका हजारौं श्रद्धालुहरूको सहभागिता रहेको थियो। तन्त्रयानभित्रको शील, समाधि र प्रज्ञा मध्ये समाधि अन्तर्गत रत्ननिधि कोषको बारेमा अभिषेक प्रदान भएको थियो। रत्ननिधि कोषभित्र बुद्ध, बोधिसत्व, डाकिनी, धर्मपाल लगायतका 850 अभिषेक रहेका छन्। हिमाली वज्रयान बौद्ध परम्परामा तन्त्रयानलाई गुह्ययान पनि भन्ने गरिन्छ। तन्त्रयान बौद्ध धर्मको एउटा मार्ग हो जसले मन्त्र, मुद्रा र विशेष ध्यान विधिहरू मार्फत सहज र छिटो निर्वाण मार्ग प्राप्ति गर्नमा सघाउ पुर्याउने विश्वास रहेको छ। तन्त्रयानभित्र समाधिमा पर्ने रत्ननिधि कोषमा विभिन्न तन्त्र, मन्त्र र गुह्य साधनाहरू रहेका कारण यो अभिषेक सम्पन्न गर्नको लागि महिनौ महिनासम्म लाग्ने गर्दछ। भोटमा प्रचलित सबै निधि धर्म ग्रन्थहरूलाई सम्पादन गरिसकेपछि ती प्रसिद्ध निधि धर्म ग्रन्थहरू भोटको पालपुङ र छुर्फु गुम्बामा प्रथम पटक छापिएका थिए। पछि सन् 1974मा परमपूज्य गुरु दिल्गो खेन्चे रिन्पोछेले थप निधि ग्रन्थहरू समावेश गरी जम्मा 73 ग्रन्थहरू प्रकाशित गर्नुभएको थियो।